म घन्टी हजुर जिताउनु
तर
ऋषि धमलालाई।
हो, म जिताउँछु। जति मेहनत गरेर म जिताउँछु। हजुर हजुर, नम्बरबाट।
तर हजुरले घन्टी
हजुर घन्टी हो।
तर ऋषि दाइले जित्नुहुन्छ भन्नुभयो तपाईँ घन्टी भयो भने ऋषि
ऋषि धमलालाई सपोर्ट गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अनि घन्टी बजाउने सपोर्ट चाहिँ ऋषि धमलालाई गर्ने।
हजुर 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 हजुर, उहाँलाई म साथ दिन्छु, पटक पटक साथ दिन्छु म।
ए ल धन्यवाद तपाईँलाई।
हजुर ल ल, पटक पटक।
भनेपछि तपाईँ तुरुन्तै पार्टी परिवर्तन गर्नुभयो हो?
हजुर हो हो हो, हजुर हजुर, सदस्य पदमा, सदस्य पदमा।
तुरुन्तै गरिहाल्नु।
मनोनयन दर्ता गराउन आउने ठाउँमै पार्टी परिवर्तन गर्ने हो तपाईँले।
हजुर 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 हजुर
अब ऋषि दाइलाई कसरी चिन्नुहुन्छ?
अघिसम्म स्वतन्त्र पार्टी हुनुहुन्थ्यो, पार्टी हुनुभयो।
हो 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 हो।
अब ऋषि धमला दाइको पार्टी हुनुभयो तपाईँ?
पहिले सुरु थाप्नु थियो, पहिले सुरु थाप्नु।
के कारणले तपाईँ ऋषि धमलाका पार्टी तुरुन्तै परिवर्तन गर्नुभयो?
ऋषि धमला स्वतन्त्र हो, ऋषि धमला जनताको मान्छे हो।
ए हजुर हजुर, मेरो भालो छ नि।
भनेपछि रौतहट 4बाट ऋषि धमलालाई तपाईँ जिताएरै छोड्नुहुन्छ।
हजुर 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 हजुर, म जिताएको छु। जति मेहनत गरेपछि म गर्छु मेहनत।
हामी अग्रिम बधाई दिउँ ऋषि धमलालाई।
हजुर ल ल, जति मेरो मन मेहनत गर्न हुन्छ भने म गर्छु, गरिहाल्छु।
त्यसो भए तपाईँले घन्टीको लोगो लगाउनु भएको छ, फेरि ऋषि धमलालाई जिताउने भन्नुहुन्छ त अलिक मिलेन जस्तो लाग्यो है।
हजुर हजुर,
यो घन्टीको लोगो लगाउनु भएको छ तर
होइन होइन, त्यस्तो कुरा नभन्नु, त्यस्तो कुरा नभन्नु त म घन्टीमा।
तपाईँको उम्मेदवार यही हुनुहुन्छ, तपाईँको उम्मेदवार यही हुनुहुन्छ गणेश पौडेलजी, तपाईँ ऋषि धमलालाई समर्थन गर्दै हुनुहुन्छ।
हजुर हजुर, छ यहीँ। हजुर हजुर हजुर, हाम्रो सभापतिज्यू यहीँ हुनुहुन्छ, हाम्रो सभापति जरुराबाट।
सुन्नु न, तपाईँले घन्टी चुनाव चिन्हमा तपाईँले चाहिँ यो लाउनु भएको छ लोगो, तर के भन्छ यो
हजुर हजुर
ऋषि धमलालाई जिताउनुहुन्छ तपाईँ?
जिताउन।
हजुर, ल ल, धन्यवाद। जति मेहनत गरेपछि म गर्छु, म पटक पटक म गर्छु।